गोर्खा जातिले न्याय पायो भने अहिले त कालो झन्डा छ नि, यदि भारत सरकारले गोर्खालाई न्याय दिएको खण्डमा भनेको कालो झन्डा त हुँदै हुँदैन भनेको, मेरो हातमा सिर्फ तिरङ्गा झन्डा हुन्छ यो। तर गोर्खाले चाहिँ न्याय पाएको हुनुपर्छ यो।
अघि भाइले कुरा जुन चाहिँ यो कालो झन्डाको अहिले कार्यक्रम तपाईँहरूले गरिरहनु भएको छ नि, तर केन्द्र सरकार समक्ष चाहिँ कस्तो प्रकारको पाइला चाल्नु हुने त तपाईँले या हुँदैछ?
हेर्नुहोस् है, यो आवाज हो भनेको
किनभने उहाँ त अब कालो झन्डा उहाँहरूले देख्छ देख्दैन, यत्रो वर्ष केही देखेको छैन नि, तपाईँहरूले कस्तो प्रकारको
देख्दैन, त्यसको त्यही त होइन त, लाखौँ जनताले प्रतिनिधित्व गर्ने हाम्रो एमपी राजु भाइलाई छानेको छ नि त, उहाँको जिम्मेवारी बन्छ भनेको यो भनेको। म त आफ्नो भूमिमा गरेर जे जे गर्नुपर्ने गर्ने, किनकि दिल्लीमा गएर के राख्नुपर्ने राखेँ भनेको। अब राजु भाइले त्यहाँ कस्तो प्रकारले आफ्नो जिम्मेवारी निभाउनु पर्ने हो त्यही मैले बताएको भनेको। अब किनकि 5 वर्ष त फेरि यसरी नै गइपठाएको हुन्छ हातबाट भनेको। अस्ति भर्खर त इलेक्सन उयो भएको, काउन्टिङ भएर भएको। अन्त यो गर्दाखेरि राख्दाखेरि अब यसलाई नेगेटिभ प्रकारले नहेरेर भनेको आफ्नो आफ्नो हेराइ है,
सुन्ला के त तपाईँको राजु भाइले सुन्ला के त? सुनेको जस्तो त लाग्दैन।
हेरौँ न भाइ, हेरौँ न। अब बुझ्नुभयो, अहिले नै भनेको, अहिले नै अब यसरी नै चिमट्नु चिमट्नु थाल्यो भने अब यही भनेको, अब कोही पनि एकअर्कालाई चिमटिरह्यो भने चिमट्दै बसौँ न, लाइफ यसरी बिताउँ, दाल भात मासु भात भने
मैले हजुर तपाईँले के अरे तपाईँले नि अघि यहाँनिर भाइले कुरा के अरे क्वेसन गरे नि कि अनित थापाले भनेको छ कि जबसम्म बीजेपीको गभर्मेन्ट छ तबसम्म गोर्खाले न्याय पाउँदैन। तपाईँलाई लाग्छ? किनभने तपाईँहरूको जुन चाहिँ एक्सन छ, तपाईँहरूको कालो झन्डा अगाडि आउनु थालिसकेको छ।
व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ, हेर्नुहोस् है, अब मिक्सअप गराइदिनु भएन भनेको होइन, उहाँहरूको आफ्नै होला विचार, आफ्नै हुन्छ नि त विचारहरू भनेको। तर अहिले भनेको गोर्खा जातिलाई केही न केही न्याय दिने भनेको को हो? अहिले फेरि केन्द्र सरकार हो, भारत सरकार हो। अब भारत सरकारमा को छ भनेको अरू अन्य पार्टी भए त त्यही हुन्थ्यो नि त, फेरि उहाँहरूसँगै हामी जान्थ्यौँ नि त, बुझ्नुभयो? अब कहाँ जाने भनेको, भारत सरकारपट्टि पनि हामीले आवाज नउठाएर कहाँपट्टि जाने भनेको, अब कसले त्यो दिने त, फेरि बाटो बताइदिनु पर्यो भनेको हो।
अब चाहिँ भारत सरकारले अलिकति
बीजेपीले गर्नु सक्दैन, बीजेपी सरकारले गर्नु सक्दैन भने अर्को कहीँ म पो भुल्छु, भुल बाटो पो कुद्दैछु कि, त्यो गाइड गरिदिनु पऱ्यो नि त सिनियर मान्छेहरू जो पनि छ भनेको। ए भाइको गल्ती हुँदैछ है भनेको, दिल्लीपट्टि चाहिँ कुद्नु हुन्थेन है, योपट्टि कुद्नुपर्छ भनेर चाहिँ एउटा सजेसन र आइडिया चाहिँ एडभाइस दिनु पऱ्यो। तर यही हो भनेको मैले अब यस्तो कुराले चाहिँ यताउता गरेर भङ्गा लिन्छ भनेको यति मात्रै राखेर अगाडि हिँड्नु एउटा प्रयास हो, कोसिस हो भनेको।
सुन्नुहोस् न, यो
आउँदो दिनमा यसले गोर्खा जातिको राम्रै हुन्छ, भलै हुन्छ भनेको।
कति कहिलेसम्म चाहिँ यो कालो झन्डाको कार्यक्रम तपाईँहरूको रहेको
यो हेर्नु, मैले बताइदिइहालेँ, यो कन्टिन्यू हो भनेको, यसको सीमै छैन भनेको, त्यो डेट चाहिँ तय भएको छैन भनेको, 5 अप्रेलको यही नै हो भनेको भारत सरकारलाई भनेको तपाईँ बोलिदिनुपर्छ भनेको, अब गोर्खालाई न्याय दिनुपर्छ भनेको, 20 वर्षको पहिला लागिसक्यो भनेको, अमित शाहजीसँग पनि कुरा राखेको हो मैले भनेको, त्यस्तो होइन भनेको। अब त के गरिदिनुहोस्, अब त के गरिदिनुहोस्, सबैको सोध्नुहोस् न, यही छ मनमा, म एज अ गोर्खा भनेको, गोर्खा छोरा भनेको यही छ भनेको।
अरू अब अरू पार्टीहरूलाई के अरे चिठी दिने या त अल पार्टी मिटिङ गर्ने तपाईँहरूको जुन चाहिँ उयो छ एक हप्ताभित्र हुनसक्छ?
टाइम छैन भनेको। पहिला यो जुन चाहिँ छ नि सिपिनुहोस् न पहिला, उहाँहरूकोमा पनि सरसल्लाह होस्, बसोस्, हुन्छ नि त, आफ्नो आफ्नो टिमहरू हुन्छ, के हो कसो, एक्सर्साइज गरोस् न पहिला भनेको होइन।
कति कति टाइमसम्म
टाइम लिमिट दिनु भएन नि त भनेको, आफ्नै गोर्खे सन्तानहरूलाई आफ्नो छ नि त, यसमा त मेरो उयसमा त होइन नि त यो।
होइन, यो सबैलाई युनाइटेड बनाउनुको लागि त एउटा के कसैले त पहल गर्नु पऱ्यो नि, तपाईँले पहल गरिदिन्छ होला।
पहिला पहिला विचारहरू त आउनु पऱ्यो नि त, मेरोमा पनि आउनु पऱ्यो विचार। यो त विचार आज तपाईँहरूको माध्यममा राख्न पाएँ मैले भनेको, त्यसको लागि तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद होइन। तर उहाँले अब एकैछिन गर्दाखेरि के के एक्सपेक्टेसन पनि मैले राख्नु भएन नि त, हाई एक्सपेक्टेसन भनेको होइन। पहिला उहाँहरूले राख्नुहोस् कुरा होइन, राख्नुहोस् कुराहरू, यो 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 विचार छ भनेर, यो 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 अरू केही पनि अन्य हुनु भएन भनेको, खालि केन्द्रपट्टि मात्रै केन्द्रित भएर यति विषयवस्तु राख्यो भने सबै मेल खायो नि त।
छ? जनताले यस्तो प्रकारले हेरिरहेको छ तपाईँहरूको यो कार्यक्रमलाई भन्दाखेरि चाहिँ आगामी 26को यसो तयारी तपाईँहरूको केही साटघाट होइन सरकारैसँग मिलेर त्यो प्रकारले नै हेरिरहेको छ, के भन्नुहुन्छ?
अब यसमा मेरो भन्नु केही पनि छैन भनेको, यो त हरेक प्रकारको यो पहाडमा यस्तो प्रकारको चिज आइरहन्छ नि, यसको पो होला स्पेकुलेसन त होइन, दिनुपर्छ नि, मैले त रोक्नु पनि सक्दिनँ। हेर्नुहोस्, मेरो क्षमता पनि छैन त्यसमा, यसको लागि पो होला, त्यसको अघि नै मैले भने नि, यसले पो उफारेको होला, यसले पो यो त पहाडमा हामी देख्दै आएकै हो भनेको, देख्दै आएको हो भनेको, यसले पो होला, अब यो त गर्छ नि त, स्पेकुलेसन let there be भनेको, स्पेकुलेसन हुँदै गरोस् न, के गर्छ न, तपाईँको भित्र मनबाट जे छ मैले कुरा राखिदिएँ नि, त्यो त मलाई थाहा छ नि त। अब तपाईँलाई त अब कसरी चाहिँ गर्नु भनेको, एउटा प्रयास र कोसिस गरेको भनेको। तर स्पेकुलेसन भनेको यसको लागि, यसको लागि, यसले यो पो होला, यसले कसैले कहाँबाट के पो गर्, अब यो त डरलाग्दो, यहाँको त डरलाग्दो खेलाउँछ नि त गिदी। मैले गिदी नखेलाएर यसलाई प्लेन एन्ड सिम्पल राखौँ है हजुर भनेको, मैले प्लेन एन्ड सिम्पल राखौँ हजुर भनेको। यति यति भयो, 20 वर्षको पाइला टेक्यो, अब गोर्खा जातिलाई भारत सरकार अब न्याय चाहियो, प्लेन एन्ड सिम्पल यति भनेको, यसकोदेखि बाहिर लाइन लानु हुँदैन भनेको।
तर 5 अप्रेल 2025सम्म पनि केही गरेन भने 2026को जुन चाहिँ विधानसभा इलेक्सन छ त्यसमा चाहिँ जेएनएलएफले बीजेपीलाई सपोर्ट गर्दैन।
अहिले मैले केही त्यस्तो प्रकारको स्टेटमेन्ट केही पनि दिनु छैन। 5सम्म भनेको भारत सरकारले जे गर्नुपर्छ गोर्खा जातिको भलो चिताउँछ भने भनेको हाई टाइम भन्दा नि एउटा हाई टाइम हुन्छ नि त। म त लामो पर्खिने मान्छे होइन नि त भनेको, न न न न गरेर भनेको 2-2.5 वर्ष त्यो गर्नुपर्ने थियो, बढाएर गरेर कुरा राख्नु थियो भयो, that's it भनेको। अब गोर्खा जातिले न्याय दियो भनेको, हालत पत्ला छ भनेको, लेफ्ट एन्ड राइट यहाँ होइन पिटाङ भइरहेको छ भनौँ भनेको। सो आउँदो भविष्य सन्तानको लागि तपाईँ र हाम्रो एउटा कोसिस मात्रै हो, सुरक्षा राखौँ भनेको, सुरक्षित राखौँ भविष्य। तर एउटा प्रयासमा गर्दाखेरि हेर्नुहोस् है, धेरै धेरै यहाँ त अब पोलिटिकल पार्टिजहरूको अब नेतृत्वहरूदेखि लिएर अरू भयङ्कर भयङ्करहरू छ होइन, उहाँहरूको विचारहरू पनि बुझ्नु पऱ्यो भनेको, सही गाइड गर्छ भने ठिकै छ। एकदम मेरो त स्पष्ट छ, म एज अ गोर्खा छोरा मन घिसिङ भनेको यति मात्रै हो भनेको, लाइन प्लेन एन्ड सिम्पल जुन चाहिँ राखेको त्यसमा उहाँहरूले विचार गरिदिनु पऱ्यो नि त। यति नै राख्ने हो कि त्यसमा के पो छ कि उहाँले अझै के बाहिरको के एडभाइस पो छ कि के छ, के के दिनुपर्छ भने अलवेज welcome छ भनेको। तर मेरोको अहिले फिलहाल चाहिँ भनेको यति नै हो, प्लेन एन्ड सिम्पल राख्ने, यसलाई बेसी खुलदुल नगरौँ भनेको, खिचडी भएर जान्छ भनेको। यो त
जबसम्म गोर्खाले न्याय पाउँदैन मोहन घिसिङले कालो झन्डै पक्रिने
पक्का। जब गोर्खाले न्याय पाएको हुन्छ कुनै झन्डाको पनि समात्दिनँ, म तिरङ्गा झन्डा समातिदिन्छु आज तपाईँहरूको मिडियामा अगाडि भने।
भनेपछि अब दार्जिलिङ कालिम्पोङ पहाडमा हरियो झन्डा फरफराउँदैन आजदेखिको।
बुझ्नुभयो? म मन घिसिङले भनेको, म मन घिसिङले भनेको गोर्खाको जातिको हितमा भनेको, जति गोर्खाले न्याय पाउँछ नि तिरङ्गा झन्डा भन्नु, हरियो झन्डा पनि कसको लागि जन्मेको त? गोर्खा जातिको हितमै त हो, कसको लागि छ? तब गोर्खाले नै न्याय पाइसक्यो भनेदेखि के को पार्टी पाइस?
तपाईँले न्याय चाहिँ कस्तो किसिमको न्याय माग्नुभयो? न्याय चाहिँ कस्तो किसिमको न्याय माग्नुभयो?
माटोको न्याय भनेको, माटोको अधिकार भनेको, संवैधानिक अधिकार भनेको, जुन चाहिँ संवैधानिक समाधानको कुरा हुँदैछ भनेको, कन्स्टिट्युसनल सल्युसनको कुरा हुन्छ, पाएको छैनौँ भनेको हामीले भनेको।
अध्यक्ष मोहन घिसिङलाई लिएर अब पार्टी कार्यकर्ताहरूले सिक्स सेड्युल छैटौँ अनुसूची पर्खिनु पर्ने हो कि गोर्खाल्यान्डलाई लिएर पर्खिनु पर्ने हो?
सिक्स सेड्युलको कुरा विषयवस्तुहरू हामी गर्नु मिल्दैन भनेको अहिले, बुझ्नुभयो भनेको। आपाको समयमा सिक्स सेड्युलको गर्नुपर्ने भनेको उहाँको जिम्मेवारी कर्तव्य जे थियो त्यो थियो, पब्लिकलाई दुःखै नदिकन माथिसम्म पुऱ्याइसकेको भनेको। अब यो त दिल्लीमा छ नि त भनेको दुःखै नदिकन पुऱ्याएको चिजहरू हो नि त भनेको। अब यसमा त सङ्घर्षको कुरा आएन नि, सचेत गराउनु हो भनेको चाहिँ अर्को विषयवस्तु आयो भनेको। तर आफूले दुःखै नदिकन त्यहाँ पुऱ्याइसक्यो भने it's up, जे पनि भन्छ, म कुनै चिज भनेको छुइनँ भनेको, it's up to the India government भन्छु, भारत सरकारको माथि छ नि त हजुर मैले भनेको कुरा भनेको। तर तिमी नबोल्दा चाहिँ यो अन्यलता हुँदैछ नि त, जति समाज जति ढिलो गर्छौ त्यति अन्यलता हुन्छ, कन्फ्युजन क्रिएट हुन्छ भनेको इस्युज भनेको। तर भारतको संविधानकै भित्रकै चिज त मागेको छौ, बाहिरको त मागेको छैनौ नि त। तर तिम्रो विचार त एटलिस्ट हामी त ओपनली राख्यौ भनेको, एज अ गोर्खा छोरा भएर राख्ने आँट पनि गर्यौ भनेको, तिमी त देश चलाउने हो भनेको, तिमीले त आँट गर्नु पर्यो नि त भन्नु गोर्खालाई। यदि छैन भने पनि छैन भन्नु, गोर्खा छोराले थामिदिन्छ, हामी गोर्खाको लागि के सोचेको छैनौँ, सरी भनिदिनु पर्यो। तर स्पष्ट त गर, या के सोचेको छ भन त सही, भन त सही। ए यहाँदेखिकै क्लियर म कुरा राख्नै सक्दिनँ भनेको, अरूले अझै राम्रोसँग पस्किनु सक्छ होला, तर मेरो तरिका यो कुन चाहिँ प्रकारले हुन्छ भनेको होइन, अलिकति खस्रो खस्रो टाइपको यही हो भनेको। तर अरूले अझै राम्रो राम्रो तरिकाले मिठास राखेर त्यसमा हुन्छ नि, अरूको त बोलीमै मिठास हुन्छ, राख्दामै मिठास हुन्छ, त्यो प्रकारले राखिदियोस् होइन। तर मेरो जुन चाहिँ छ स्पष्ट आजको अडान भनेको, यसमा कन्फ्युज नहुने र आउँदो दिनमा भनेको यसरी नै देवी देवताको आशीर्वाद लिएर अगाडि बढ्ने